हामी यो गणतन्त्र आन्दोलनबाट फ्याँक्न चाहन्छौँ।
यो आन्दोलन रोकिँदैन। हिजो प्रधानमन्त्रीले भन्नुभएको छ, म त डराएँ, अब राप्रपाका नेताहरू घर जाऊ भन्नुभयो हिजो।
एक प्रकारले किस्ता किस्तामा देश बेचेर खाइराख्नु भएको छ।
कि त हामी सबैले देश छोडेर विदेश जान पर्यो, होइन भने यिनीहरूका विरुद्धमा धावा बोल्नु पर्यो।
उठाउने काममा गृहमन्त्रीको संलग्नता छैन होला त? कुन नेपालीले पत्याउँछ? पुलिसले पत्याउँछ?
यदि नेपालको झन्डा नेपालीले बोक्न पाएन भने नेपालभित्र प्रत्येक मन्त्रालयबाट नेपालको झन्डा झिक होइन।
प्रधानमन्त्रीज्यू, तपाईँ डराउनु भएको हो भने नवीन सम्झौतामा आउनुहोस्, राजा सहितको प्रजातन्त्र घोषणा गर्नुहोस्, त्यसपछि मात्र हामी घर जान्छौँ।
चाल फेरिन्छ, तरिका फेरिन्छ, तपाईहरूको यो लुटतन्त्रको अन्त्य नगरेसम्म हामी लागिरहेछौँ।
लिच्छवी कालपछि को आए, किराँतपछि को आए, शाहपछि म राजा हुन्छु भन्ने हिम्मत गर्नु पर्यो नि। हुत्ती बाउको कोही छोरो छ भने। अब नेपालमा काङ्ग्रेस कम्युनिस्ट मुक्त नेपाल अभियान सुरु हुन्छ।
Title sponsor by 3 Star Mask and Baby Wipes, 9 Star Momo House, KMS Institute, Mahakulung Momo Center. विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
गणतन्त्रवादी नेताहरूलाई पनि भन्न चाहन्छु, प्रधानमन्त्रीलाई भन्न चाहन्छु, तपाईहरूले अहिले सरकारी सत्ताको दुरुपयोग गर्दै भाषण गरेको, गफ गरेको सुन्छु, राजा कसरी फर्कन्छ भनेर, गइसकेको राज संस्था कसरी फर्कन्छ, त्यो सम्भव छैन भनेर भनेको सुन्छु। तपाईहरूले सुन्नुभएको छ कि छैन? इतिहास पढ्नुभएको छ कि छैन? 1649मा बेलायतमा त्यहाँ चार्ल्स प्रथमलाई बेलायती जनताले फाँसीमा चढाएर राज संस्थाको अन्त्य गरेका थिए। तर गणतन्त्रवादीहरूले ठिक ढङ्गले काम गर्न नसकेपछि यहाँको जस्तै अहिलेको गणतन्त्रवादीहरूले जस्तै त्यहाँ लुटतन्त्र मचाएपछि जनतालाई थाहा भयो गणतन्त्रवादीहरूले हामीलाई झुक्क्याएको रहेछ, हामीलाई भ्रममा पारेको रहेछ, गल्ती भएछ भन्ने थाहा पाएपछि 12 वर्ष नपुग्दै 1660मा बेलायती जनताले राज संस्था पुनर्स्थापना गरे मात्र होइन, त्यसबेला गणतन्त्रको नेतृत्व गर्ने क्रमवेल 1658मै मरिसकेका थिए। तर त्यहाँको जनताले क्रमवेलले जनतामाथि धोका दिएको रिस उनको चिहानमा गएर पनि पोखे। जिउँदो नभेटेपछि चिहानबाट खोतलेर ल्याएर क्रमवेलको करमलाई फाँसीमा चढाएका थिए। याद राख्नुहोस्, जनता सर्वशक्तिमान हुन्छ, जनता भन्दा माथि अर्को कुनै निर्णायक शक्ति छैन। नेपालमा हामीले ठुल्ठुला परिवर्तनहरू हेरेका छौँ। आज प्रचण्ड जसले चुनाव जितेर आउनु भनेर राप्रपालाई धक्कु लगाउने, राप्रपालाई चुनाव जितेर आएर देखाउनु भनेर धक्कु लगाउने केपी ओली र अरू गणतन्त्रवादी नेताहरूलाई भन्छु, नेपालका तीनटा ठुला परिवर्तनहरू 2007 साल, 2046 साल र 62-63 को तीनटै आन्दोलन भोटबाट भएको होइन। त्यो तीनटै परिवर्तन भोटबाट भएको होइन। 7 सालमा हामी कैयौँ मानिसहरू जन्मेका थिएनौँ, तर राणा शासनको अन्त्य राणा शासन राख्ने कि नराख्ने भनेर भोट गरेर भएको थिएन, आन्दोलनबाट भएको थियो। 46 सालमा बहुदलीय व्यवस्था ल्याउने कि नल्याउने भनेर चुनाव भएको थिएन, चुनाव 36 सालमा भएको थियो, पञ्चायतले जितेको थियो। तर 46 सालमा जनताको मतबाट होइन, आन्दोलनबाट बहुदलीय व्यवस्था नेपालमा आयो। 62-63मा पनि जे परिवर्तन भयो त्यो चुनावबाट भएको होइन, आन्दोलनबाट भएको। र हामी यो गणतन्त्र आन्दोलनबाट फ्याँक्न चाहन्छौँ। आज देश आन्दोलनमय भएको छ, जनताले विकल्प खोजिराखेको छ। याद गर्नुहोला, तपाईहरूलाई ख्याल ख्याल लाग्छ होला। अहिले राजेन्द्र लिङ्देनहरूले यहाँ उभिएर भन्दाखेरि तपाईहरूलाई ख्याल ख्याल लाग्छ होला। प्लिज केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, यो देश बर्बाद भयो भने तपाईहरुको केही पनि बर्बाद हुँदैन। देश बर्बाद भयो भने हाम्रा युवाहरूको भविष्य बर्बाद हुनेवाला छ। देश 10 वर्षको सशस्त्र द्वन्द्व र तपाईहरुको लुटतन्त्रले आज थिलथिलो भएको छ। देशले थप द्वन्द्व बिहोर्न सक्दैन भनेर हामीले विद्रोहको बाटो नरोजेको हो। हामीले शान्तिपूर्ण प्रदर्शन गरेको हो। एकजना पनि पुलिस मर्न नपरोस्, एकजना पनि नागरिक मर्न नपरोस् भनेर हामीले शान्तिपूर्ण बाटो अपनाएको हो। तर यसलाई कमजोरी नठान्नुहोस्, म फेरि फेरि भन्छु। आज 2-4 हजार युवाहरू विद्रोहको लागि बन्दुक बोकेर जंगल पस्न छैनन् होला त यो अभियानमा? हामीले दुई चार ठाउँ तोडफोड गर्न सक्दैनौँ होला त? अहिले यता छेक्नु भएको छ, हामी यता फर्केर गएर विध्वंस गर्न सक्दैनौँ होला त? हामीले त्यो चाहेकै छैन, हामीले त्यो चाहेकै छैन। अझ मलाई भन्नुहुन्छ भने यो राजेन्द्र लिङ्देनले त त्यस्तो कल्पना पनि गर्दैन। तर यही हाम्रो भद्रतालाई कमजोरी ठानेर देश तपाईँले लुटिराख्नुहुन्छ, देश बर्बाद पारिराख्नुहुन्छ। तपाईँलाई मन लागेको मान्छे प्रहरीमा बढुवा हुन्छ, मन नलागेको अथवा तपाईँ पैसा पुर्याउन नसक्ने, पहुँच नभएको मान्छे जिन्दगीभर तलै बसेर पेन्सन पकाउँछ। तपाईँले चाहनुभयो भने एमालेको र काङ्ग्रेसको अपराधीहरूलाई एकै दिन दुईटा अदालतबाट सँगसँगै सल्लाह गरेर कहिले काङ्ग्रेसको मात्रै छुटायो भने भोलि एमालेको छुट्दैन कि भनेर आज एकै दिन गरौँ भनेर दुई ठाउँ इजलास चलाएर आफ्ना दुईटा बदमासलाई अदालतबाट छुटाउनुहुन्छ। इँटा भट्टामा जिउँदै मान्छे जलाउने मान्छेहरूलाई तपाईँहरूले छोडिराख्नु भएको छ अदालतको रूपमा। यो कुरा यहाँ आउने मान्छेहरू मात्रै होइन नि, यो यता हामीलाई छेक्न उभिएको पुलिसलाई पनि थाहा छ। कर्तव्यमा उभिनु भएको होला, तर आज निजामती कर्मचारी होस्, प्रहरी होस्, सेना होस्, सबलाई थाहा छ तपाईँको ज्यादती। त्यसकारण यो कसैले बोल्न सकेन। आज अधिकांश मान्छेलाई तपाईँले आफ्नो जालोमा बन्धक बनाएर राख्नु भएको छ, उनीहरू बोल्न सक्दैनन्। कोहीले त बोल्नु पर्यो नि, त्यो हामीले बोलेका छौँ। कसैले त आँट गर्नु पर्यो नि, हामीले गरेका छौँ। त्यसकारण यसबाट हामी पछि हट्दैनौँ। भ्रम नरहोस्, हामी पछि हट्दैनौँ। चाल फेरिन्छ, तरिका फेरिन्छ, तपाईँहरूको यो लुटतन्त्रको अन्त्य नगरेसम्म हामी लागिरहेछौँ, हामी लागिरहेछौँ। यो ज्यान देशका लागि, नेपाली जनताका लागि अर्पण गर्न पाइन्छ भने त्यो गौरवको विषय हुनेछ। आज भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर संसदमा ललकारेर बसेको मात्रै होइन, के त्यो त सिद्धान्तको कुरा भयो, तर यति लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर जुनसुकै मन्दिरमा छिर्न सक्ने तागत राखेको मान्छे आज यहाँ आएर मैले अथवा मैले के नेपाली जनतालाई थाहा छैन? तपाईँले पोखरा विमानस्थलमा, भैरवा विमानस्थलमा एयरपोर्ट बनाउने नाममा कति अरब भ्रष्टाचार गर्नुभएको छ। यही ललिता निवास जग्गामा तपाईँहरू कुन पार्टीकोले खानु भएको छैन गणतन्त्रवादी हुँ भन्नेहरूले? तपाईँहरू एक प्रकारले किस्ता किस्तामा देश बेचेर खाइराख्नु भएको छ। हामीले के कुरा बुझेको छैन? अख्तियारमा आफ्नो मान्छे राख्ने, अदालतमा आफ्नो मान्छे राख्ने, पुलिसमा पद्धति मिचेर आफ्नो मान्छेलाई माथि राख्ने, निजामतीमा आफ्ना मान्छेलाई राख्ने, अनि फेरि भ्रष्टाचारमा कोही पक्राउ परिहाल्यो भने त्यही कर्मचारी पर्ने, त्यही तलका पर्ने, तपाईँ उम्किने। आज यो दिनमा 50 लाख भिजिट भिसामा जाने मानिसहरूसँग उठाउने काममा गृहमन्त्रीको संलग्नता छैन होला त? कुन नेपालीले पत्याउँछ? पुलिसले पत्याउँछ? आज अनुसन्धान गर्दै गरेका प्रहरी प्रमुखहरू चेन्ज गर्ने के काम भइराखेको छ, कसलाई थाहा छैन। त्यसकारण म फेरि पनि भन्छु, हामीले जुन संयमता अपनाएका छौँ त्यसलाई हाम्रो कमजोरी नठानियोस्।
नेपालीहरूलाई भुटानी बनाएर त बेचे बेचे, त्यतिले मात्र पुगेन यिनीहरूलाई। यिनीहरूले त अहिले केसम्म गर्न भ्याए भने भिजिट भिसामासम्म नेपाली बेच्न यिनीहरू पछाडि परेनन्। हाम्रो लडाइँ तिनीहरूको विरुद्धको हो, युवाको भविष्यका खातिर हो, यो देशको सुशासनका खातिर हो। त्यही भएर भन्छौँ यो आन्दोलन रोकिँदैन, यो झन् रात दिन दुई गुणा रात चौगुनाका साथ बढ्छ यो आन्दोलन। यसका साथ तपाईँहरूलाई अगाडि बढ्नु। प्रहरी साथीहरू, तपाईँले लट्ठी वर्षाउँदै गर्दा तपाईँका बच्चा बच्चीलाई सम्झिनुहोस्। आज एकछिन सम्झिनुहोस् त, सरकारी स्कुल साराका सारा बन्द छ। तपाईँका दुई चारजना हाकिमले यसो नेताको चाकडी गरेका बापतमा अलिअलि कहीँ यताउति पढ्न सढ्न खर्च पुर्याएको होला। तपाईँको तलबले आज तपाईँका छोराछोरीलाई राम्रो स्कुल पढाउन सक्नुहुन्छ? तपाईँको तलबले आज राम्रो अस्पतालमा उपचार गराउन सक्नुहुन्छ? तपाईँको तलबले आज तपाईँले राम्रो फ्ल्याटमा बस्न सक्नुहुन्छ? आज यो किन भयो भने विदेशीबाट ऋण त 27 खरब आयो, कहाँ गयो? यो तपाईँले संरक्षण गरेका नेताहरूले भ्रष्टाचार गरे। म त भन्छु सडकमा राष्ट्रवादी होइन, नेपाल प्रहरीभित्र विद्रोह सुरु हुनुपर्छ, किनभने त्यसको लागि लड्नुपर्छ। तपाईँहरू सीमित तलबमा होइन। आज मैले हेरेको छु एक वर्षमा 4000 भन्दा बढी नेपाल प्रहरी आर्मी सशस्त्र प्रहरी 4000 मान्छेले जागिर छोड्छ। आज किन छोड्छ? नेपाल प्रहरीको जागिर छोडेर अस्ति एक दिन मसँगै एकजना भाइ बस्नुहुन्थ्यो नेपाल प्रहरीको, एक दिन मलाई भन्नुभयो, दाइ भोलिबाट म आउँदैन माननीयज्यू भन्नुभयो। किन भनेको त आमा बिरामी छन् भन्नुभयो। सायद मलाई भन्न उहाँले अप्ठ्यारो मान्नुभयो। तर त्यसको 3 दिनपछि मैले कहाँ जानुभयो भनेर पत्ता लगाउँदा उहाँ दुबईमा सेक्युरिटी गार्ड गर्न जानुभएछ। आज हालत यस्तो भयो देश। यस्तो हालतका बावजुद पनि कि त हामी सबैले देश छोडेर विदेश जान पर्यो, होइन भने यिनीहरूका विरुद्धमा धावा बोल्नु पर्यो, प्रहरीले साथ दिन पर्यो। यहाँभन्दा अर्को विकल्प हामीसँग छैन। अहिले हाम्रा आस्थाका बन्दीहरूलाई थुनिएको छ। अफ्ताब आलम जस्ता जिउँदै भट्टीमा मान्छे चलाउने अपराधीहरूलाई छोडिएको छ, तर राजनीतिक आस्थामा आज हाम्रा साथीहरूलाई बन्दी बनाइएको छ। यो माथिको भगवानले हेरेका छन्। यादका साथ राख्नुहोस्, आँखा भगवानको छ, न्यायको जित हुन्छ। तपाईँले भएन, अहिले भयो त, मैले त अब यो भन्न त नहुने हो, तर भन्न मन लागेको जिउँदै मान्छे मारे हुनाले छुटेका भोलिपल्ट दिनदेखि मस्तिष्कघात भइसक्यो। हेर्नु त, भगवानले आज यो देशको न्याय प्रणाली कस्तो छ, अपराधीलाई छोड्ने, निर्दोषलाई जेल हाल्ने। त्यही भएर म भन्छु एकपटक साथीहरू, यो लडाइँ आज एक दिनको लडाइँ होइन, यो लडाइँ प्रत्येक घर घरको लडाइँ हो, यो लडाइँ प्रत्येक सडकको लडाइँ हो, यो लडाइँ प्रत्येक युवाको साथीहरूको भविष्यको लडाइँ हो। यो लडाइँमा तपाईँहरूले साथ दिनु होला, म त्यही भन्न चाहन्छु। त्यही भएर यो आन्दोलन रोकिँदैन। हिजो प्रधानमन्त्रीले भन्नुभएको छ, म त डराएँ, अब राप्रपाका नेताहरू घर जाऊ भन्नुभयो हिजो। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ डराउनु भएको हो भने नवीन सम्झौतामा आउनुहोस्, राजा सहितको प्रजातन्त्र घोषणा गर्नुहोस्, त्यसपछि मात्र हामी घर जान्छौँ। तपाईँहरू प्रधानमन्त्रीज्यू, तपाईँ आफै प्रधानमन्त्री भएको थाहा छ नि, तपाईँ सांसद मात्रै हो, जनताले जिताएको हो केपी ओलीलाई प्रधानमन्त्री, आफै भएको, आफै संविधान लेखेको, आफै प्रधानमन्त्री भएको, जनताले बनाएको हो। झापाका जनताले उहाँलाई सांसद मात्रै बनाएको। त्यही भएर भन्छु, हाम्रा 4वटा बुँदामा, 5वटा बुँदामा सम्झौता गर्नुपर्छ प्रधानमन्त्रीले। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नुपर्छ। तपाईँ जहाँबाट चुनाव लड्नुहुन्छ, हाम्रा युवा साथीहरू त्यहीँबाट चुनाव लड्छ प्रधानमन्त्रीका लागि। तपाईँहरू जित्नु आउनुहोस् अर्को मुद्दा, यो देशमा हिन्दू राष्ट्र, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य घोषणा गर्नुपर्छ। यो हाम्रो पहिचानको कुरा हो, यो हाम्रो मागको कुरा हो।
यी लुटेराहरूलाई थुन्नुपर्छ, यो व्यवस्था परिवर्तन गर्नुपर्छ, यी जनघाती राष्ट्रघातीलाई ठेगान लाउनुपर्छ भनेर।
त्यो त 3 दिनसम्म तपाईँहरूको आन्दोलन एकदमै शान्तिपूर्ण चलिरहेको थियो। आज अलिकति अशान्ति हुने बाटोमा प्रहरीले धरपकड गरेर तपाईँका धेरै नेताहरूलाई पक्रेको, कमल थापा लगायतका नेताहरूलाई पक्रेको छ र धेरैजना साथीहरू घाइते पनि हुनुभएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
यो आतङ्ककारी सरकारको काम यही हो। अब व्यवस्था परिवर्तन हुने बित्तिकै के हुन्छ, यी आतङ्ककारी प्रधानमन्त्री गृहमन्त्री जेल जान्छन् भनेर उनीहरूको त अलिक प्राण भइदिएछ, यो त गर्छन्। त्यसकारण विश्वमा सबैभन्दा चाहिँ शक्तिशाली शक्ति भनेको राष्ट्रवादी शक्ति हो। राष्ट्रवादी शक्ति कहिले पनि हार्दैन। यिनीहरूलाई के पर्यो भने अब चाहिँ यिनीहरूले चाहिँ यो राष्ट्रवादी शक्तिलाई अब अलिकति आक्रामक बनाऊ, अब त्यस्तै पऱ्यो भने हामीलाई लछार पछार पार। हामीले चाहिँ यो त मान्ने के अरे एउटा चाहिँ मान मर्यादा मात्रै गरिदिया हो, नत्र भने यस्ता दुई चार हजार पुलिसले हाम्रो राष्ट्रवादी आन्दोलनलाई छेक्न सक्दैन, एउटा मर्यादा मात्रै राखिदिया हो।
सरकार डराइसक्यो त्यसमा।
यो बाबा यो त गइसक्यो। सम्भवतः यो महिनाको अन्तिमसम्म केपी ओली आफै छोडेर भाग्दैछ।
गणतन्त्रको जग हल्लिसक्यो भन्ने
होइन, जग त जग होइन, सिद्धिसक्यो।
घोषणा हुन मात्रै बाँकी छ भन्नुभयो तपाईँको अध्यक्ष राजेन्द्र लिङ्गदेनले।
अब घोषणा भन्नाले चाहिँ कस्तो घोषणा भन्दा अब केपी ओली आतङ्ककारी प्रधानमन्त्री छ नि, आफू बच्नको लागि त्यो संसदमा छलफल गरेर संविधान संशोधन गरेर राज संस्था पुनर्स्थापना, प्रदेश संरचना खारेज, हिन्दू अधिराज्य कायम र हामीले चाहिँ खाएका चाहिँ रकमहरू चाहिँ सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ भनेर उसले हात ठहराउनुपर्छ। हामी त्यो अवस्थामा पुऱ्याउँछौँ। त्यसमा यो त करिब करिब केपी ओलीले चाहिँ स्वीकारिसकेका छन्, शेरबहादुरले स्वीकारिसकेका छन्। त्यो एउटा चाहिँ छ नि बाउला त्यो ज्यानमा र प्रचण्डले निकै फुर्ती लागेको छ, त्यसको नि खैरो छैन। अब
अब राजालाई पक्रेर जेल हाल्छौँ अलिकति बढी भयो भनेर भन्नुभएको छ उहाँले त।
जसले देश बनायो त्यसको अभिभावकलाई त्यसले जेल हाल्न सक्छ? हालोस् त। हामीले छिटो हाल्ने भनेको छौँ, के अरे हुन्थ्यो भनेको छौँ, आज हाल्यो भने भोलि नै व्यवस्था परिवर्तन हुन्छ। यो त राजालाई एक्सनमा नगइदियो ढिलो भयो। र हामी अब शान्तिपूर्ण भनेका थियौँ, हामी त अहिले त अभियानको रूपमा मात्रै हो।
अब कसरी अगाडि बढ्छ त आज धेरै?
सुन्नु न सुन्नु, अब हामी त एउटा अभियानको रूपमा मात्रै हामीले कार्यक्रम गरेर आज चौथो दिन हो होइन। आन्दोलन असली आन्दोलन त भोलिदेखि सुरु हुन्छ,
भनेपछि तपाईँहरूको आन्दोलन अब भोलि निषेध क्षेत्र तोड्ने गरेको त अगाडि बढ्छ।
होइन, भोलिदेखि सुरु हुन्छ बल्ल। भोलिदेखि कसरी के के हुन्छ? आतङ्ककारी, भ्रष्टाचारी, राष्ट्रघाती, जनघातीहरू सार्वजनिक ठाउँमा जहाँ भेटिन्छ त्यहीँ सिकिन्छ, खुट्टो सुट्टा भाँचिन्छ। यो हामीलाई पुलिसले जुन लाठी हानेछन् तिनका परिवार सबै भोलि सडकमा आउँछन्, आन्दोलनमा आउँछन्, अनि तिनका परिवारमाथि भाटा हान्छ। हामीले पनि जानेका छौँ नि आन्दोलन गर्न। देशव्यापी चाहिँ यी आतङ्ककारी भ्रष्टाचारीहरू चाहिँ लखाट्ने काम हुन्छ। आन्दोलन त हामीले घोषणा गरेकै छैनौँ।
हो अब
यो त अहिले चाहिँ जागरण अभियान हो। तपाईँले यसलाई आन्दोलन भन्नुभएको छ, ए जागरण अभियान हो यो त।
टेलर मात्रै हो, टेलर मात्रै हो, भोलि फेरि भोलिदेखि फिल्म हुन्छ।
राष्ट्रवादी नागरिकहरूलाई अब देश सिद्धिन थाल्यो। त्यसकारण यो साम्राज्यवादी पश्चिमा र भारतको नेपालमा नियन्त्रित निर्देशित उपनिवेशवादले गाजेको छ। एमसिसी जस्ता योजनाहरू ल्याएर नेपाललाई अमेरिकाको उपनिवेश बनाएको छ। त्यसबाट नेपाल स्वाधीन स्वतन्त्र राष्ट्र बनाउनलाई अब हामी कस्यौँ। यी भाडाका तत्त्वबाट मुलुक चल्दैन।
प्रधानमन्त्रीज्यूले हिजो पनि भन्नुभएको छ, यहाँ जति पनि उपस्थित हुनुभएको छ सबै भाडामा आएका 200 जना व्यक्ति हुनु भनेर भन्नुभएको छ, के भन्नु?
तपाईँले सोध्नु भयो भने सबै भाडाको मान्छे जस्तो लाग्छ। हामी म्याग्दीबाट आएछौँ देश बचाउनको लागि। बरु उहाँले ल्याउनु भएको छैन, अस्ति बिचरा त्यहाँ ल्याउनु भएको छ, कति भाडा ल्याउँदा पनि 5000 पनि कटेन, देखियो नि त्यो उनको हालत। त्यसकारण एउटा एमाले जस्तो चाहिँ सङ्गठित पार्टीको हालत कार्यक्रम देखिएन, प्रधानमन्त्रीले त्यहाँ कति पैसा खर्च गर्दा पनि देखिएन हालत। यो स्वतन्त्र अवस्था आएको अवस्था तपाईँले बुझ्नु भएको छ सबैसँग। त्यसकारण यो हाम्रो कास्टिङ मात्रै हो। यो 2-4 दिन एक हप्ता हाम्रो जनजागरण कार्यक्रम मात्रै हो। त्यसपछि गएर हामी के गर्छौँ, आन्दोलनको रूप
परिवर्तन गर्नुहुन्छ,
असली रूप तयार हुन्छ। त्यसकारण यसले देशव्यापी रूपमा चाहिँ लिन्छ र निकट भविष्य यो महिनाभित्र केपी ओलीजीलाई अब चिडियाखानामा लगेर राख्नुपर्ने अवस्था आउँछ।
हेलिकप्टरको व्यवस्था पनि गरिसक्नुभयो तपाईँहरूले।
होइन होइन, हामी जान्दिनौँ। किन जान्दिनँ हामीले? नेपालमै म्युजियममा लगेर राख्ने हो। यी भ्रष्ट राष्ट्रघाती जनघाती नेताहरू त्यहाँ लगेर राख्ने हो। आम नेपालीहरूलाई चाहिँ त्यहाँ टिकट काटेर चाहिँ के अरे हेर्न लगाउने हो। राज्यमा आमदामीको स्रोत बनाउनु परेन। यिनीहरूले लगेको कम्बोडियादेखि स्विजरल्यान्डमा कहाँ कहाँ लगाएर राखेका छन् पैसा, ती पैसाहरू नलगाइकन यिनलाई छोड्छौँ हामीले? छोड्दैनौँ। यो निश्चिन्त हुनुहोस्। त्यसकारण राष्ट्रवादी नेपाली जनता अब उठिसके, यिनीहरू विदेशीको खेताला हो भन्ने कुरो प्रमाणित भइसक्यो। अमेरिकाको राष्ट्रपति ट्रम्पले सुद्धा भनिसक्यो, भारतका सबै नेताले हाम्रा पाल्तु कुकुर हो भनिसक्यो। यी पाल्तु कुकुरहरूलाई हामीले नेता बनाउनु बस्ने। मैले तपाईँलाई फेरि पनि दोहोऱ्याउँछु, निर्देशित नियन्त्रित उपनिवेश यिनीहरूले बोकेका छन्। त्यो कारणले एउटा प्राचीन नेपाल अहिले भोकमारी अवस्थामा देशमा पुगेको छ। नेपाली नागरिकहरू फाँसी लाएर मर्नुपर्ने अवस्था पुगेको छ। देशको अर्थतन्त्र डामाडोल भएको छ, देश कङ्गाल भएको छ। केपी ओली 3 महिनापछि त त्यसै छोड्दै छोड्दै, किनभने नेपालको चाहिँ राजस्वले नेपालका कर्मचारीले तलब खुवाउने अवस्था छैन। केपी ओली त भाग्थ्यो भाग्थ्यो, तर अहिले बहाना बनाएर यो बरु चाहिँ छिटै बिदा लिनु पाए हुन्थ्यो भनेर चाहिँ जुन केपी ओलीले जुन हटकन्डा मचाएका छन्, ऊ छिटै छिटै बिदा लिने अवस्था मात्रै हो। त्यसकारण निश्चिन्त हुनुहोस्, व्यवस्था परिवर्तन भइसक्यो। अब साम्राज्यवादीहरूको पहुँच नेपालमा रहँदैन। स्वाधीन नेपाल, स्वाभिमानी नेपालीले देश चलाउँछ।
काङ्ग्रेस कम्युनिस्ट भन्ने पार्टी नै रहँदैन। एमाले सुन्नु, बालेन आउँछ, हर्क आउँछ, रवि आउँछ, राजेन्द्र लिङ्देन आउँछ, ज्ञानेन्द्र शाही आउँछ, नयाँ पुस्ता आउँछ, नयाँ पार्टी बन्छ, नयाँ संरचना बन्छ। काङ्ग्रेस कम्युनिस्ट भन्ने 70 वर्षदेखि यो देश लुटेका काङ्ग्रेस कम्युनिस्ट भने चाहिँ माओवादी पनि पर्यो, एमाले माओवादी कम्युनिस्ट भएँ भन्दा लाज लाग्छ भोलि। अबको सुन्नु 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 सुन्नु, नाति पुस्ताले सुन्नु सुन्नु, एउटा कुरो सुन्नु, तपाईँ सुन्नुहोस्, म राणाको खानदानको मान्छे हुँ भन्दा यो 70 वर्षमा कसैले गर्व गर्यो?
अनि तपाईँको कुरा सुनेर फेरि मान्छे तीन छक्क पनि पर्न सक्छन् क्या। हेर्नुहोस् त, देशका दुईटा ठुला पार्टी हुन्,
गरेन नि। ए यो त राणाको सन्तान रहेछ भनेर गाली बन्यो नि। त्यस्तै अबको 3 पुस्ता कम्युनिस्टमा मेरा हजुरबा थिए भन्दाखेरि थुक्क यस्तो देश लुटा भ्रष्टहरूको पार्टीमा तेरो सन्तान थिए भनेर खिसी गर्ने दिन आउँछ। किनभने धर्म नमान्ने, देशको संरचना नमान्ने, शासकीय स्वरूप विदेशी ल्याएर कपी गर्ने, प्रेसिडेन्टलाई यिनीहरूले राष्ट्रपति बनाएन, यो शासकीय स्वरूप हाम्रो हुत्ती छ भने लिच्छवी कालपछि को आए, किराँतपछि को आए, शाहपछि म राजा हुन्छु भन्ने हिम्मत गर्नु पऱ्यो नि। हुत्ती बाउको कोही छोरो छ भने यिनीहरू विदेशीको वाद विचार ल्याएर यहाँ लागू गर्ने। हाम्रो पुर्खादेखि सदियौँ
भनेपछि काङ्ग्रेस र अहिलेका कम्युनिस्ट भन्नेमा त्यो हुत्ती छैन।
काङ्ग्रेस कम्युनिस्ट पार्टी भन्ने नि काङ्ग्रेस कम्युनिस्ट मुक्त अभियान सुरु हुन्छ। यो मेरो भविष्यवाणी हो, यो सबैले रेकर्ड राख्नु।
होइन, हुत्ती नभए 18 वर्षसम्म यो शासन कसरी गरेर भन्नुहोस् त? राज संस्थालाई कसरी थाहा?
यो विदेशीको ब्याकअपमा, किनभने इसाईकरण बढाउनलाई विदेशीको सहयोग चाहिएको थियो। नेपालको 125 थरी नेपाली भने नेपाली के 25 थरी, नेपाली त सबै नेपाली हो नि त। 125 थरी किन भनेको भन्दा तिमीहरू चाहिँ 125 थरी हो, तिमीहरू सबै एउटै होइन भनेर हामीलाई बुझाइदिएछ। मान्छे 125 थरीमा नेपालीलाई फुटाउने, राईलाई गुरुङको विरुद्ध, गुरुङलाई छेत्री बाहुनको विरुद्ध, छेत्री बाहुनलाई नेवारको विरुद्ध जुधाइदिने र विदेशीहरूलाई इन्डिया र चाइनालाई कब्जा गर्नको लागि विदेशी शक्ति केन्द्रहरू नेपालमा आएर बस्ने र यहाँका नेताहरूलाई चाहिँ एनजिओ आइएनजिओ मार्फत खेताला बनाएर गोटी फ्याँकिरहने, त्यही पैसा खाएर नकचरो भएर लाजै नपचाएर भाषण मात्र गरेर हिँड्ने बिहानदेखि बेलुकासम्म, जनता काम केही पनि नगर्ने। त्यही भएको हुनाले यिनीहरू मुक्त अभियान चाहिँ अब सुरु हुन्छ। यही कुरो बुझ्नुहोस्।
काङ्ग्रेस कम्युनिस्ट मुक्त अभियान सुरु हुन्छ होइन, देशभरि हुन्छ।
काङ्ग्रेस कम्युनिस्ट मुक्त नेपाल, काङ्ग्रेस कम्युनिस्ट मुक्त नेपाल इन्डियामा भइसक्यो। इन्डियामा काङ्ग्रेस अब सकिसक्यो, कम्युनिस्टलाई सकिसके। अब नेपालमा काङ्ग्रेस कम्युनिस्ट मुक्त नेपाल अभियान सुरु हुन्छ। कसले गर्छ, कहाँबाट गर्छ, कहिलेबाट गर्छ, गर्नु चाहिँ गर्छ।
तर प्रचण्डले चाहिँ 84मा हामी एकल बहुमत ल्याउँछौँ भन्नुभएको छ फेरि।
ए बाबा, अघिल्लो चुनावमा त काङ्ग्रेससँग बुइ नचढिकन भएको अस्तित्व जोगेन, अब यत्राको ल्याउनु, नयाँ नयाँ पार्टी आइसक्छन्, के खाएर केही पनि आउँदैन।
मेरो अन्तिम प्रश्न छ यहाँलाई, तपाईँहरू सडकमा हुनुहुन्छ, राज संस्था फर्काउनको लागि आन्दोलन निरन्तर जारी छ, यो कहिलेसम्म चल्छ ल भन्नुहोस् त?
हजुर, अनि यो चाहिँ यस्तो के, जनताले साथ दिएदेखि हामीले आन्दोलन बढाउने हो। जनतालाई नै मन परेन, हामीले कुरो बुझाएको बुझ्नु भएन, उहाँहरू घर घरबाट निस्किनु भएन भने हामीले सीमित मान्छेले मात्र यो बोलेर दुःख पारेर त आन्दोलन सफल हुने होइन। नेपाली जनताले आफ्नो अस्तित्वको खोजी नगरेसम्म आन्दोलन सफल हुँदैन र हामी नेपाली जनतालाई बुझाउने कुरामा आजीवन लागिरहन्छौँ। र फेरि अब एउटा कुरो के भन्छु भने, सुन, आन्दोलन सफलै भयो, काकताली पर्यो, तत्काल काङ्ग्रेस कम्युनिस्टसँग सम्झौता भयो भने पनि त्यहाँ धर्मछाडा छन्, धर्मनिरपेक्षवादी छन् भन्ने हामीलाई थाहा छ।
अहिलेको अवस्थामा चाहिँ आन्दोलन सफल हुने दिशामा छ कि असफल हुने दिशामा छ तपाईँको विश्वास?
हाम्रो अभियान चाहिँ यो सास रहेसम्म रहिरहन्छ, किनभने तिनीहरूलाई पनि धार्मिक बनाउनु पर्यो नि त। आखिर तिनीहरूका पिता पुर्खा त धार्मिक थिए। 70 वर्षदेखि काङ्ग्रेस कम्युनिस्टको खेतालाहरूले उनीहरूलाई अधर्मी बनाए, विधर्मी बनाए, सपार्नु पर्यो नि त।
मान्छे बिग्रेको छोरालाई सपारेर घरै ल्याएर फर्काएर फिर्ता गर्नु पर्ला होइन?
मान्छे हाम्रो काम चाहिँ सकिँदैन। आन्दोलन सफल भएर केही शासकहरूको कुरो मिलाएर सत्ता चले पनि हामी जस्ता मान्छेको काम चाहिँ बाँचुन्जेल सकिँदैन, किनभने यति धेरै धमिराहरू गाउँ गाउँमा छिरेका छन्, हामीले सबै सम्हाल्नु परिन्छ। होइन, निराश हुने पनि अवस्था छैन, तर साह्रै हौसेर ल मैमत्त भएर भोलि नै चेन्ज भइहाल्यो भन्ने पनि देखिएन। किनभने गल्ली गल्लीबाट अहिलेसम्म बन्द भइसक्नु पर्थ्यो क्या।
होइन, आजको अवस्थामा त तपाईँ मिडिया त तपाईँको पार्टीको अध्यक्षलाई नै सरकारले त बिचबाटै समातेर लिएर गएर लसाङ फसाङ हालिन्छ।
कतिवटा जिल्ला सुन्नु, कतिवटा जिल्ला बन्द भइसक्यो। च्यालेन्ज गर्दैछ होइन, जिस्काउँदै हामीलाई चेक गरिरहेछ हो, यिनीहरू के गर्दा रहेछन् भने उनीहरू हिंसाबाट आएको हुनाले हामीले पनि ढुङ्गा हान्दै हुन्थ्यो, हामीले पनि एक दुईजना पुलिसलाई कुट्दै हुन्थ्यो, हामीले पनि केही उपद्रव गर्दै हुन्थ्यो, अनि एउटा मुद्दा लाएर थुन्दिन पाए हुन्थ्यो भनेर उनीहरू हिंसाबाट आएको मान्छेले हिंसै खोज्छ।
यसको अर्थ हो तपाईँहरूको मुठी छामिराखेको छ। किन निर्णय भएर बसिरहनु भएको छ अहिले परिस्थिति भन्नु?
तर हामीले संयमतापूर्वक शान्तिपूर्ण आन्दोलन भने हुनाले बुढाबुढी आउनु भएको छ, आइमे केटाकेटी आउनु भएको छ, उहाँहरूको जीवधन क्षति नहोस् र सार्वजनिक सम्पत्ति पनि क्षति नहोस्, प्राइभेट सम्पत्ति पनि क्षति नहोस् भनेर हामीले संयमता अपनाएको। तर अब न्यु खोज्दै गयो भने आन्दोलनका कार्यक्रमहरू समितिले परिवर्तन गर्दै जान्छ। उनीहरू जसरी प्रस्तुत हुन्छन् त्यसै गरी युद्धमा त जो जसरी आउँछ त्यसै गरी प्रस्तुत हुनुपर्ने अन्तिममा बाध्यता हुन्छ। सकेसम्म त्यो स्थिति नआओस् भन्ने हामी चाहन्छौँ।
यो विदेशी दलाल एजेन्ट हो। यो जस यदि सरकार हुन्थ्यो भने भिजिट भिसामा नेपाली जनता बेचेर यो दैनिक 50 लाख रुपियाँ कलेक्सन गर्थ्यो। यसलाई सरकार भन्नुहुन्छ? यो कहिल्यै पनि सरकार हुन सक्दैन। यो दलाल विदेशी एजेन्टको एउटा जमात हो। यहाँ हेर्नुहोस्, तपाईँ हाम्रो घरमा एक दिन बत्तीको पैसा दुई दिन ढिलो भयो भने जरिवाना लाग्छ। यहाँका माडेहरूलाई विदेशीहरूलाई खुसी बनाउनलाई यहाँ रातारात चलखेल हुन्छ। कति बदमासी र कति बेइमानी भइरहेछ भन्ने कुरो तपाईँहरूले छर्लङ्ग घाम झैँ देखिरहनु भएको छ।
अब सडकमा हुनुहुन्छ, राज संस्थाको माग गर्दै सडकमा आउनु भएको छ, कहिलेसम्म जारी हुन्छ यो आन्दोलन?
हजुर, यो आन्दोलन जबसम्म यिनीहरूले घुँडा टेक्दैनन्, जबसम्म यिनीहरू यहाँ सत्ता छोडेर भाग्दैनन्, तबसम्म यिनीहरूलाई कुनै हालतमा नेपाली जनताले छोड्ने छैनन्। किन नेपाली जनता त्यसै आएका छैनन्, यो राष्ट्र बचाउन र यो राष्ट्रियता जोगाउन आएका हुन् नेपाली जनता।
राज संस्था नफर्काइन्जेलसम्म घर फर्किदिनु हुँदैन त्यसो भए?
कोही पनि नेपाली जनता फर्किँदैन। किन भन्दा यो राष्ट्र जोगाउनुपर्छ। यो राष्ट्र रह्यो भने हामी रहने हो, यो मुलुक रह्यो भने हामी रहने हो। त्यो कारणले गर्दा मुलुक नरह्यो भने यिनीहरूले एमसिसी जस्ता राष्ट्रघाती सन्धिदेखि लिएर गर्ने हुने नहुने जे मनलाई त्यही काम गरे। देशका उद्योग धन्दा जम्मै निजीकरणका नाममा सिद्ध्याए, युवा युवती विदेशमा हटे, यिनले क्विन्टलका क्विन्टल सुन कुम्ल्याए। नेपाली जनताले विदेशमा गएर मरिमरि काम गरेर दुधला शिखर लाएर आए, यसो गरेर अमलो ढलाउँछन् यिनीहरू। भएका देशका सार्वजनिक जग्गा जम्मै यिनीहरूको नाममा कुम्ल्याउँछन्। अनि यिनलाई नेता भन्नु मिल्छ? यी त राष्ट्रघाती दलाल एजेन्ट हुन्।
आन्दोलनमा नेपाली जनताले आफ्नो देशको राष्ट्रिय झन्डा उठाउन नपाउनु यो कहाँसम्मको अपराध हो? यो देशमा के गर्न खोजेको यो चाहिँ नि गणतन्त्रवादी शासकहरूले? यो म प्रश्न गर्न चाहन्छु।
कसले झन्डा बोक्न दिएन यहाँलाई?
पुलिस अहिले भर्खर मैले हातमा राष्ट्रिय झन्डा हल्लाउँदै जाँदाखेरि त्यो झन्डा पोको पारेर पकेटमा राख्नु, किन राख्ने?
ए झन्डा पकेटमा
राष्ट्रिय झन्डा मैले लिन किन नपाउने म नेपालीले भन्दाखेरि र अहिले भर्खर डिएसपीले मेरो राष्ट्रिय झन्डा खोसेर त्यसो भने तपाईँ यता जानुहोस् भनेर यता फर्काएपछि म तपाईँहरूको माझमा आएको छु।
के भने तपाईँलाई पक्राउ गरेर लग्न खोजे अहिले प्रहरीले?
मैले अरू जबरजस्ती गर्न खोजेको भए त लान्थ्यो होला हगि, तर मैले प्रतिवाद गरेँ।
झन्डा बोकेकै आधारमा तपाईँलाई
यो दानवीय शासनको चाहिँ ठेकदार कहिलेसम्म बस्नुहुन्छ तपाईँहरू? लाज लाग्दैन? राष्ट्रिय झन्डा बोक्न नपाउने भनेर मैले प्रतिवाद गरेर म आएँ है। त्यसले गर्दाखेरि हेर्नुहोस्, म नेपाली जनतालाई, आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म आह्वान र अपिल गर्न चाहन्छु, यो दानवीय शासक, यो विदेशीको सरकार नेपाली जनताको सरकार होइन, यो राष्ट्रपति पनि नेपालीको होइन, यो दानवीय सरकार नेपालको हितको लागि होइन। यो दानवीय सरकार यो लेन्डुप दोर्जे हो। आज नेपाली झन्डा हातमा लिएर हिँड्न नपाउने कहाँसम्मको अन्याय अत्याचार हो यो?
पाइएन होइन?
अब के भारतीय झन्डा लिएर जाउँ, चाइनाको झन्डा बोकौँ हामी नेपालीहरूले? के चाहिँ गर्न खोजेको यो? 36 घन्टाभित्र यो दानवीय सरकारले घुँडा टेकेर यदि राजालाई बुझाउँदैन भने म नेपाली जनतालाई आह्वान गर्छु, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू अब काठमाडौँ केन्द्रित हुनुहोस्, काठमाडौँ आउनुहोस्, जसरी तसरी आउनुहोस्, यातायात चलेर आउनुहोस्। यातायातको ड्राइभरलाई भन्नुहोस् भाडा छैन भने मसँग भाडा छैन, हामी राष्ट्रको मुक्तिको लागि हिँडेका हौँ भन्नुहोस्। अब सबै यातायातकर्मी, शिक्षक, बुद्धिजीवी, विद्यार्थी, सबै नेपाली जनताहरू एक भएर यो लेन्डुप दोर्जे सरकारलाई लखट्नुको अर्को विकल्प छैन। हेर्नुहोस्, आज हिंसामा उत्रिएको छ, यो केपी ओली उत्रिएको हो, पुलिस प्रशासन उत्रिएको होइन, केपी ओली उत्रिएको हो, यो गणतन्त्रवादी उत्रिएको हो। यसलाई 36 घन्टाभित्र यदि भएन भने यसलाई यो घर यो देशबाट नेपाली जनताले लगेर छन्। र अर्को कुरा म सुरक्षाकर्मीहरूलाई म अनुरोध गर्छु, पुलिस, सशस्त्र सेना अब नेपाली जनतालाई हस्तक्षेप गर्ने होइन। तपाईँहरूले आन्दोलनमा ल्याएको बन्दुक भुइँमा राखेर आन्दोलनलाई समर्थन गर्छु, म अपिल गर्छु। म सेनापतिलाई पनि भन्छु, के हेरेर बसेका छौ नेपाली जनताको राष्ट्रको पक्षमा आन्दोलन गर्दाखेरि टाउको फुटाउने नेताहरूलाई पक्रेर जाने। आज मात्रै राप्रपा नेपालको अध्यक्ष कमल थापा लगायत अन्य साथीहरूलाई लिएर गएको छ। कयौँ महिनौ दिनदेखि हो घिसार्दै लग्यो, महिनौ दिनदेखि चाहिँ थुनिराख्यो, आज कति महिना भइसक्यो छोडेको छैन। त्यसले गर्दाखेरि सुरक्षाकर्मी साथीहरू, तपाईँहरू जुन जुन ठाउँमा सुरक्षाको कमान्डिङ गर्नुभएको छ केन्द्रमा बसेर, तपाईँहरू सबै तहले अहिले आजै मिटिङ राखेर अब तपाईँहरूले हात उठाइदिनुहोस्, हामी नेपाली जनताको पक्षमा छौँ, राष्ट्रवादी आन्दोलनको पक्ष छौँ भनेर हात उठाइदिनुहोस्। त्यति भएपछि नेपाली जनताको धन्यवाद।